भगवद् गीता प्रथम अध्यायको आज 14औं श्लोक। ततः श्वेतैर्हयैर्युक्ते महति स्यन्दने स्थितौ माधवः पाण्डवस्यैव दिव्यौ शङ्खौ प्रदद्मतुः। धृतराष्ट्रलाई सञ्जयले कुरुक्षेत्रमा आफ्ना छोराहरूले के गर्दैछन् 13औं श्लोकसम्म बताए। अब 14औं श्लोकद्वारा 19औं श्लोकसम्म अर्जुनले के गर्दैछन्, के कस्तो युद्धको तयारी भइरहेको छ, अब अर्जुनको पालि आएको छ। 13औं श्लोकसम्म हामीले सुन्यौँ, कौरवका सेनाहरूको बारेमा सुन्यौँ, दुर्योधनका सेनाहरूको बारेमा कुरा सुन्यौँ हामीले। र कौरवहरूका सेनापति भीष्म पितामहले शङ्ख घोष गर्नुभयो अनि अरू बाजा गाजा ढोल झ्याम्टा मृदङ्गहरू बजेका आवाजहरू थिए 13औं श्लोकमा। अब 13औं श्लोकसम्म। अब 14औं श्लोकबाट पालो अब आएको छ पाण्डवपट्टिका अर्जुनको, किनभने अहिलेसम्म चाहिँ विरोधीहरूको दलको बारेको कुरा गरिरहेका छन् यहाँ, भनेको पाण्डवहरूका विरोधी र उनीहरू जो अधर्मको पक्षमा थिए, डराएका थिए, आतुर थिए, किनभने हामीले सुन्दैछौँ 11औं अक्षौहिणी सेना त कौरवहरूका थिए, दुर्योधनपट्टिका थिए भने 7 अक्षौहिणी सेना 5 पाण्डवहरूका थिए। तर पनि उनीहरूको मनमा हताश छ, किनकि ऊ अधर्मको पक्षमा छ र यस कारणले गर्दा पाण्डवहरूलाई डर छैन, पाण्डवहरूको मनमा त्रास छैन। र उसले भीष्म पितामहमाथि पनि गएर शङ्का गरे पछाडि भीष्म पितामहले शङ्ख बजाइदिनु भयो, किनभने उहाँ सेनापति हुनुहुन्थ्यो। अब यहाँनिर पालो कसको आयो त भन्दा अर्जुन र श्रीकृष्णको। पाण्डवहरूका सेनापति को हुन्? धृष्टद्युम्न। तर अब यहाँ शङ्ख कसले बजायो, यो बडा विचित्रको कुरो छ। अब हामी 14औं श्लोकमा जाउँ। ततः अब त्यस पछाडि, कुन पछाडि भन्दा भीष्म पितामहका कौरवहरूको सेनाको पछाडि, ततः त्यस पछाडि, श्वेते भनेको सेता, हयै भनेको घोडाहरू, युक्ते नारिएको, महती एउटा ठुलो विशाल, स्यन्दने रथमा, स्थितौ बसेर, माधव भनेको श्रीकृष्ण, लक्ष्मीका पति भनेको भगवान श्रीकृष्ण, पाण्डव श्रीकृष्ण मात्रै होइन, पाण्डव भन्दा अर्जुन जो पाण्डवका छोरा हुन् ती अर्जुन च पनि एव निश्चय नै दिव्यौ अलौकिक शङ्खौ शङ्खहरू प्रदद्मतुः बजाइदिनु भयो। अब यहाँ शङ्ख बज्यो, किनभने कौरवहरूपट्टिबाट शङ्ख बज्यो, भीष्म पितामहको भेरी घोषहरू, नगडाहरू, तुम्बुरूहरू सबै बज्न थाले। भनेपछि त शङ्खको अर्थ के हो भने अब एकत्रित हुनु, अब सुरु हुनु, महाभारतको युद्ध सुरु हुन आँट्यो। त यस कारणले गर्दा यहाँ शङ्ख कसले बजायो त भन्दा लक्ष्मीका पति भनेको श्रीकृष्ण अनि पाण्डव पाण्डुका छोरा अर्जुनले के गर्दै शङ्ख बजाए। सेनापतिले बजाएनन्। सेनापति को थियो त भन्दा धृष्टद्युम्न थिए, उनले किन बजाएनन्? त्यही भएर अघि कौरवहरूले शङ्ख बजाउँदाखेरि चाहिँ त्यहाँ शब्द दिव्यौ आएन, तर यहाँ 14औं श्लोकमा आएर दिव्यौ भनेको अलौकिक शङ्ख बज्यो त्यहाँ, किनभने पाण्डवहरूका सेनापतिले बजाएका होइनन्, श्रीकृष्णले जुन शङ्ख बजाउनुहुन्छ, अर्जुनले जुन शङ्ख बजाउँछन् त्यो शङ्ख चाहिँ दिव्यौ भनेको अलौकिक हो, सामान्य होइन त्यो। त दिव्यौ त्यस्ता शङ्खौ भनेको शङ्खहरू बजे। अब यहाँ श्रीकृष्ण शब्द नराखिकन 14औं श्लोकमा माधव शब्द छ। मा भनेको को हो त भन्दा लक्ष्मी, धव भनेको पति, लक्ष्मीका पति को हो त भन्दा श्रीकृष्णले। अब यहाँ किन माधव शब्द राख्यो त? श्रीकृष्ण राख्दा पनि हुन्थ्यो, अच्युत राख्दा पनि हुन्थ्यो, गोविन्द पनि राख्दा हुन्थ्यो। माधव शब्द चाहिँ किन राख्यो त भन्दा लक्ष्मीले पनि यो चाहिरहेकी छिन्। भन्नुको अर्थ के त भन्दा अर्जुनको विजय चाहिरहेकी थिइन्। त्यसैले उनीहरू कस्ता, श्वेते भनेको सेता, सेता रङका, व्हाइट कलरका, हयै भनेको घोडाहरू। अब यी घोडाहरू चाहिँ कसले दिएको थियो त भनेर भन्दा अग्निदेवले अर्जुनलाई दिनुभएको थियो। यी घोडाहरू सयौँ घोडाहरू पनि थिए, सयौँ घोडाहरू थिए। यी घोडाहरू कहिले कम हुँदैन थिए र चारवटा घोडाहरू चाहिँ रथमा लागेका थिए।
त्यो रथमा चाहिँ अब माधव भनेको माम भनेको लक्ष्मी, धव भनेको पति, लक्ष्मीका पति भगवान श्री कृष्ण र अर्जुनले शङ्खहरू बजाइदिएर त्यो सङ्केत गर्नुभयो। अब पाली कसको आयो त? पहिले पाली थियो विरोधीहरूको, भनेको पाँच पाण्डवका विरोधीहरूको। अब पाली आयो श्री कृष्ण र अर्जुनको। त्यसैले यहाँ सामान्य शङ्ख बजेन, अब दिव्य शङ्ख बज्यो। र त्यस पछाडि यो शङ्ख बजे पछाडि यानि कि अर्जुन पनि रथमा छन्, श्रीकृष्ण पनि रथमा हुनुहुन्छ, शङ्ख दुवैजनाले बजाउनु भयो। तर आज वैकुण्ठबाट लक्ष्मीले पनि चाहिराख्नु भएको छ यो विजय भनेको दुष्टहरूको नहोस्। हुन त हामीले बार बार भन्दै आएका छौँ, जयस्तु पाण्डुपुत्राणम एसाम पक्षे जनार्दन, विजय सधैँ पाण्डुका छोराहरूको नै हुन्छ, किनभने उनीहरू धर्मको पक्षमा छन्। त्यसैले त श्रीकृष्ण उनीहरूको साथमा हुनुहुन्छ। कौरवहरू दुर्योधनहरू अधर्मको पक्षमा छन्, त्यसैले श्रीकृष्ण विमुख छन्। यति धेरै सैनिकहरू, यति धेरै जत्थाहरू, यति धेरै हात हतियारहरू भएर पनि उनीहरू हताश छन्, निराश छन्। त्यसैले झुट बैमानी भनेको बैमानी नै हो। जतिसुकै बोल्न खोजोस्, भित्रबाट पाप गरेको छ भने डर हुन्छ, भित्रबाट अधर्म गरेको छ भने त्रसित हुन्छ। यस कारणले गर्दा आज हामीले कर्म पनि यस्तो गरौँ। माधव भनेको लक्ष्मीका पति श्रीकृष्ण अथवा लक्ष्मीले पनि चाहिराख्नु भएको छ, अर्जुन तिम्रो जित हुनेछ, अथवा लक्ष्मी पनि हेर्न चाहिरहेकी छिन्, यो युद्ध धर्मको जित होस्। त्यसैले जहाँ सत्य छ त्यहीँ धर्म छन्, त्यहीँ लक्ष्मी छन्। त्यस कारणले गर्दा अब लक्ष्मीका पति भगवान श्रीकृष्ण र अर्जुनले शङ्ख बजाइदिएर उहाँहरूले पनि सङ्केत गर्नुभयो। अब विरोधीहरूले शङ्ख घोष गरे, भेरीघोषहरू गरे पछाडि त भगवानले पनि त शङ्ख बजाउनु पर्यो, अर्जुनले पनि शङ्ख बजाउनु पर्यो। त्यस कारणले गर्दा सेनापतिले नबजाइकन, धृष्टद्युम्नले नबजाइकन भगवान कृष्णले बजाइदिनु भयो। आजको 14औं श्लोकमा हामीले यो प्रसङ्ग श्रवण गर्यौँ। र अब शङ्ख, भगवान श्रीकृष्णको शङ्ख, अर्जुनको शङ्ख आफआफ्नै विशेषताहरू छन्। यसै कारणले गर्दा आज कौरवहरूपट्टिबाट भीष्म पितामहले शङ्ख बजाउनु भयो अनि अरू भेरीघोषहरू भए, नगडाहरू बाजागाजाहरू बजे भने पाण्डवपट्टिबाट भगवान श्रीकृष्णले शङ्ख बजाउनु भयो, किनकि त्यो धर्मको शङ्ख हो, त्यो विजयको शङ्ख हो, सामान्य शङ्ख होइन। श्रीकृष्णले बजाउनु भयो पहिले शङ्ख, अनि मात्रै पाण्डव अर्जुनले बजाए, पाण्डुका छोरा अर्जुनले शङ्ख बजाए। त्यस कारणले गर्दा लक्ष्मीका पतिले नै शङ्ख बजाइदिएर अब हामी पनि अर्जुन पाण्डवहरू पनि युद्धको लागि अब तयारी अवस्थामा छन् भन्ने सङ्केत यहाँबाट आउँदछ। त दर्शकवृन्दहरू, 13औं श्लोकसम्म दुर्योधनका आफ्ना छोराहरू उनीहरूका जत्थाहरूको बारेमा प्रसङ्ग चलिरहेको छ, सञ्जयले बताइरहेका छन् भने अब 14औं श्लोकबाट अर्जुन र पाण्डव सेनाहरूको युद्धभूमिमा प्रवेशका कुराहरू चलिरहेका छन्। श्रीमद्भगवद् गीताको प्रथम अध्यायको हामी कौरव र पाण्डवहरूका सैनिकहरूको निरीक्षणको बारेमा हामी एक एकवटा श्लोकहरूको चर्चा गर्दै आइरहेका छौँ। श्रीमद्भगवद् गीतामा जम्मा 700 श्लोकहरू छन्। हामी प्रत्येक दिन भ्याएसम्म 5 बजे श्रीमद्भगवद् गीताको श्लोक, आध्यात्मिक रहस्य अनि प्रवचनहरू सुन्दै सुरु गर्नेछौँ। कुनै दिन श्रीमद्भगवद् गीताको प्रवचन आएन भने यहाँहरूले सोच्नुहोला, इन्टरनेटको कारणले अथवा कोही यात्राहरूमा भएर प्रवचन नआएको हुनुपर्छ। सकेसम्म हामी यहाँहरूलाई श्रीमद्भगवद् गीताबाट दैनिक शुभारम्भ गर्नेछौँ। सबैप्रति साधुवाद अर्पण गर्दै यहाँहरूको दिन मङ्गलमय रहोस्। जय श्री कृष्ण। हरि ओम।